नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म शर्मिला नगरकोटी। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् देशलाई सुशासन र समृद्धिको बाटोमा अगाडि बढाउन कानुन कार्यान्वयनको पाटोलाई विशेष ध्यान दिनुपर्नेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जोड। भ्रष्टाचारसँग जोडिएको विषयको छानबिन र अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो केही भ्रष्टाचारीमाथि कानुनी कारबाही अगाडि बढाउन सरकार प्रतिबद्ध रहेको स्पष्टोक्ति। सुशासन कायम गर्ने प्रश्नलाई सबैभन्दा अग्रभागमा राखेर सोही अनुरूप कार्यान्वयनको प्रक्रिया पनि अगाडि बढिरहेको प्रधानमन्त्रीको भनाई। सत्ता गठबन्धनमा भएको सहमति अनुसार सुदूरपश्चिमको मुख्यमन्त्री आफूहरूले पाउनुपर्ने र पहिलेको चरणमै आफूहरूलाई नदिए सत्ता गठबन्धनमा सङ्कट आउने प्रधानमन्त्री समक्ष एकीकृत समाजवादीको चेतावनी। सप्तरीको राजविराजमा मधेस कृषि विश्वविद्यालयको शिलान्यासका क्रममा भएको घटनाको जवाफ माग गर्दै जनमत पार्टीद्वारा मधेस प्रदेशसभा बैठक अवरुद्ध। अन्तर्राष्ट्रिय समाचारमा इजरायली भूमिमा इरानले गरेको आक्रमणको प्रतिकार गर्ने इजरायलको निर्णय। इजरायलको युद्ध मन्त्री परिषद बैठकले इरानसँग बदला लिने विषयमा छलफल। र खेल समाचारमा वीर गणेशमान सिंह T20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा मधेस प्रदेशले विजयी सुरुवात गरेको लगायतका अन्य खबर आज हामीसँग हुनेछन्। तर सबैभन्दा पहिले आजका मुख्य मुख्य हेडलाइन्स। कानुनको सफल कार्यान्वयनबाट मात्रै देशमा सुशासनको प्रत्याभूति गर्न सकिने प्रधानमन्त्री प्रचण्डको भनाई। भ्रष्टाचारीमाथि कानुनी कारबाही अगाडि बढाउन सरकार प्रतिबद्ध रहेको जिकिर। संसदीय सुनवाई समितिद्वारा महालेखा परीक्षकमा प्रस्तावित तोयम रायको नाम सर्वसम्मतले अनुमोदन। लेखा परीक्षणबाट औल्याएका विषयहरूलाई एकरूपता ल्याउनु पर्नेमा रायको जोड। सुदूरपश्चिममा सरकार गठनमा आफ्नो दलको भूमिकालाई लिएर अध्यक्ष माधव नेपालमाथि शङ्का नगर्न समाजवादीका नेता सोमप्रसाद पाण्डेको आग्रह। राजनीतिमा च्याखे थाप्ने काम नगर्न एमाले नेता पोखरेलको सुझाव। इरानले इजरायली भूमिमा गरेको आक्रमणको प्रतिकार गर्ने इजरायलको निर्णय। संयमता अपनाउन इजरायललाई अमेरिका, बेलायत लगायतका देशको आग्रह। र वीर गणेशमान सिंह T20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा मधेस प्रदेशको विजयी सुरुवात, बागमती प्रदेश 6 विकेटले पराजित। सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकलाई सुशासन र समृद्धिका साथै राष्ट्रको हितका लागि सत्ता समीकरण परिवर्तन गर्नु परेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित सुशासनका चुनौती र सरकारको आगामी कार्यदिशा छलफल कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले पुरानै अवस्थामा रहेर परिवर्तन असम्भव देखिएको भन्दै राष्ट्रको आवश्यकताका आधारमा सुशासन र समृद्धिका लागि सत्ता समीकरण परिवर्तन गर्नु परेको बताउनु भएको हो। उहाँले 15 महिनामा 3 पटक विश्वासको मत लिने अवस्था सिर्जना हुनुलाई विडम्बना वा नेपालको विशेषता भन्न सकिने जिकिर गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले 3 पटक समीकरण फेरिए पनि प्रधानमन्त्री एउटै भएकाले सरकार फेरिएको नभई पुनर्गठन मात्रै गरिएको बताउनुभयो। उहाँले देशलाई सुशासन र समृद्धिको बाटोमा अगाडि बढाउन कानुन कार्यान्वयनको पाटोलाई विशेष ध्यान दिनुपर्नेमा जोड दिनुभयो। भ्रष्टाचार नियन्त्रणमा संलग्न निकायलाई कानुन, जनशक्ति, स्रोत र साधनसहित अधिकार सम्पन्न बनाई सदाचार प्रत्याभूति गर्ने अवस्था सिर्जना गरिने उहाँले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचारसँग जोडिएका विषयको छानबिन र अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारीमाथि कानुनी कारबाही अगाडि बढाउन सरकार प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो। सुशासन कायम गर्ने प्रश्नलाई सबैभन्दा अग्रभागमा राखेर सोही अनुरूप कार्यान्वयनको प्रक्रिया पनि अगाडि बढिरहेको उहाँले बताउनुभयो। उहाँले सेवा प्रवाहलाई छिटो, छरितो, प्रविधि मैत्री बनाउने, चालु खर्चमा मितव्ययिता कायम गर्ने, तोकिएको काम तोकिएकै समय सीमा र गुणस्तरमा सम्पन्न गर्ने जस्ता मापदण्डहरू कार्यान्वयन गराउन सरकार क्रियाशील रहेको धारणा राख्नुभयो।
मैले जटिल परिस्थितिका बावजुद प्रमुख राजनीतिक शक्तिहरूको बीचमा, दलहरूको बीचमा समझदारी नै बनाएर मात्रै यो संविधान कार्यान्वयनलाई पनि राम्रोसँग गति दिन सकिन्छ, राजनीतिक स्थायित्व र विकासलाई पनि गति दिन सकिन्छ भन्ने नै हो मेरो। यहाँहरूले, मलाई थाहा छैन यहाँहरूले कसरी त्यसलाई हेरिराख्नु भएको छ। मैले हुन त तेस्रो पटक अहिले विश्वासको मत लिएँ मैले केही समय अगाडि, 1.5 वर्ष पनि भएको छैन, झन्डै 14-15 महिनाभित्र नै 3 पटक विश्वासको मत लिने अवस्था सृजना हुनु आफैमा एउटा विडम्बना पनि भन्न सकिन्छ, अब एउटा हाम्रो आफ्नो विशेषता पनि भन्न सकिन्छ। यसलाई जताबाट पनि व्याख्या गर्न त सकिन्छ, तर मेरो भनाइ के चाहिँ हो भने मैले जे गरेँ चाहिँ कोही एउटा शक्तिले आफू कम्प्लिटली पोलिटिकल प्रक्रियाबाट अलग भएको, आइसोलेट भएको महसुस नगरोस् भन्ने हो मेरो। यहाँहरूलाई थाहा छ, मैले पहिलो समीकरणबाट दोस्रो समीकरणको पहल गर्दै गर्दाको मेरो मुख्य तर्क थियो राष्ट्रपति चाहिँ नेपाली कङ्ग्रेसलाई दिउँ। हामी अहिले जो समीकरणमा छौँ, राष्ट्रपति पनि, प्रधानमन्त्री पनि, राष्ट्रिय सभाको अध्यक्ष पनि अनि उपराष्ट्रपति पनि सबै हामीले लिने भन्दा एउटा मुख्य राजनीतिक शक्ति चाहिँ कम्प्लिटली आइसोलेट भएको महसुस गर्यो भने राजनीतिक स्थायित्व देशमा दिन सकिँदैन। त्यसकारण नेपाली कङ्ग्रेस जो सबभन्दा ठुलो पार्टीको रूपमा पछिल्लो निर्वाचनबाट अगाडि आएको छ, उसलाई राष्ट्रपति दिँदा नै न्याय हुन्छ भन्नेबाट सुरु भयो। मानिसहरूले भन्दा त अस्थिरताको आरोप पनि लगाउन सक्ने भए, के के कहिले यता कहिले उता भन्ने पनि भन्न सक्ने त भयो, तर गहिरिएर चाहिँ विचार गर्दा र मैले यहाँहरू जस्ता व्यक्तित्वहरूसँग मैले इमान्दारिता साथ आफ्नो कुरो राख्नु पर्दा मेरो कुरा के हो भने राष्ट्रिय सहमतिको वातावरण नबिग्रोस्, सबै राजनीतिक शक्तिहरू इङ्गेज हुने वातावरणबाट आफू कहीँ न कहीँ आफ्नो पनि से छ अहिले पनि भन्ने स्थितिबाट बाहिर नहोस् भन्ने मनसायले नै मैले गरेको हो। अर्को निजी क्षेत्र र सार्वजनिक क्षेत्रको बिचको सहकार्य बढाउनु पर्छ। क्याबिनेटको पहिलो बैठकदेखि लगातार र अहिले पनि आज बिहान मात्रै पनि निजी क्षेत्रलाई जबसम्म आकर्षित गर्ने किसिमले ऐन संशोधन गरिँदैन, आउने लगानी सम्मेलनमा देशभित्र र बाहिरका निजी क्षेत्रलाई प्रोत्साहित गर्ने गरी जान सकिँदैन, तबसम्म हामीले यो विकास समृद्धिका कुरा गर्नुको औचित्य रहँदैन भनेर आज बिहान पनि एउटा चाहिँ निष्कर्ष हामीले निकालेका छौँ र हामी अगाडि बढ्दैछौँ। तसर्थ निजी क्षेत्र र सार्वजनिक क्षेत्रको बिचको सहकार्यलाई प्रभावकारी बनाउनेतिर अब अन्ततः म ऐन संशोधन गर्ने तहसम्म पुगेको छु। अहिले सदन अन्त्य भएको छ, लगानी सम्मेलन आउँदैछ। त्यो लगानी सम्मेलनसम्म केही ऐनहरू जसलाई अन्तर्राष्ट्रिय दात्री संस्थाहरूले त्यस्ता चाहिँ प्राइभेट सेक्टरले पनि केही ऐनहरूलाई गम्भीर ढङ्गले उठाउने गरेका छन्। यसले गर्दा नेपालमा लगानीको सकारात्मक वातावरण बनेको छैन। ती ऐनलाई म संशोधन गर्दैछु। भ्रष्टाचार नियन्त्रण अपरिहार्य हुन्छ। यस सन्दर्भमा भ्रष्टाचार नियन्त्रणमा संलग्न निकायलाई कानुन, जनशक्ति, स्रोत र साधनसहित अधिकार सम्पन्न बनाई भ्रष्टाचार नियन्त्रण र सदाचार प्रत्याभूति गर्ने एवं भ्रष्टाचारसँग जोडिएका विषयको छानबिन र अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारीमाथि कानुनी कारबाही अगाडि बढाउन नेपाल सरकार प्रतिबद्ध रहेको छ। यो कुरा व्यवहारबाट क्रमशः पुष्टि हुँदै पनि गएको छ। मेरो नेतृत्वको वर्तमान सरकारले भ्रष्टाचार नियन्त्रण र सुशासनको प्रत्याभूतिका निम्ति लिएका नीति र चालेका कदमहरू सबैलाई अवगत नै छ। भ्रष्टाचार नियन्त्रण तथा सुशासन कायम गर्ने राज्यको नीतिलाई व्यवहारमा रूपान्तरण गर्न तिनै तहका सरकार, निजी क्षेत्र, नागरिक समाज, सञ्चार जगत र आम नागरिक सबैसँग निरन्तर समन्वय, सहयोग र सहकार्य अपरिहार्य हुन्छ। त्यसका निम्ति समेत सरकारले आवश्यक नेतृत्व र समन्वय गर्दै आएको छ। देशमा सुशासनको प्रत्याभूति गर्ने माध्यम कानुन नै हो। कानुनको सफल कार्यान्वयनमा नै राज्य व्यवस्था सही ढङ्गले सञ्चालन हुन सक्दछ। नेपालको संविधानले अङ्गीकार गरेका विभिन्न मूल्य मान्यताहरू तथा प्रत्याभूत गरेका हक अधिकारको कार्यान्वयन गर्न पनि विभिन्न कानुनहरू निर्माण भएर कार्यान्वयनमा रहेका पनि छन्।
त्यस्तै प्रधानमन्त्री प्रचण्डले मुलुकमा लगानी भित्राउनका लागि लगानी सम्मेलन अगाडि नै अध्यादेशबाट भए पनि आवश्यक कानुन सुधार गर्ने स्पष्ट पार्नुभयो। निजी क्षेत्रको विकास नभए मुलुकको विकास र समृद्धिको औचित्य नहुने उहाँले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले विकास आयोजनाहरूको प्राथमिकरणसहित पर्याप्त साधन स्रोतको व्यवस्था, निर्धारित समय सीमा र गुणस्तरमा आयोजनाहरूले पूर्णता पाउनुपर्ने बताउनुभयो। संसदीय सुनवाई समितिले महालेखा परीक्षकमा प्रस्तावित तोयम रायाको नाम सर्वसम्मतले अनुमोदन गरेको छ।
सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले महालेखा परीक्षकमा प्रस्तावित रायाको संसदीय सुनवाई गर्दै उहाँको नाम सर्वसम्मतले अनुमोदन गरेको हो। संवैधानिक परिषदले चैत 18 गते रायाको संसदीय सुनवाईका लागि समितिमा पत्र पठाएको थियो। त्यसपछि समितिले राया विरुद्ध उजुरी आह्वान गर्दा एकमात्र उजुरी परेको थियो। प्राप्त उजुरी र सूचनाका आधारमा संसदीय सुनवाईपछि रायलाई नियुक्तिका लागि सर्वसम्मतले अनुमोदन गरिएको समिति सभापति पशुपति शमशेर जबराले जानकारी दिनुभयो।
संवैधानिक परिषदबाट महालेखा परीक्षक पदमा नियुक्तिका लागि सिफारिस गरी मिति 2080-12-18 मा समितिमा पत्र प्राप्त भएको थियो। संसदीय सुनवाई समितिको मिति 2080-12-19 गते बसेको बैठकको निर्णय अनुसार महालेखा परीक्षक पदका लागि प्रस्तावित व्यक्ति उप उजुरी दिन 10 दिनको समयावधि राखी सूचना प्रकाशन प्रसारण गरिएको थियो। उक्त अवधिमा प्रस्तावित व्यक्ति उप एकवटा उजुरी र एकवटा सूचना प्राप्त भएको थियो। त्यसपछि प्रस्तावित व्यक्तिलाई समितिमा आमन्त्रित गरी संसदीय सुनवाई गर्ने कार्य सम्पन्न गरियो। समितिको आजको बैठकको देहाय बमोजिम निर्णय गरेको बेहोरा जानकारी गराउँछु। संवैधानिक परिषदको मिति 2080-12-18 पत्र सङ्ख्या 8081 चलानी नम्बर 7 को पत्रानुसार श्री तोयम रायालाई महालेखा परीक्षकको पदमा प्रस्तावित गरी नेपालको संविधानको धारा 2092 को उपधारा 1 बमोजिम धारा 292 को उपधारा 1 बमोजिम संसदीय सुनवाईको लागि नाम प्राप्त भएकोमा सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 तथा संसदीय सुनवाई समितिको कार्यविधि 2080 बमोजिम समितिले सुनवाई गर्दा योग्यता, क्षमता र अनुभव समेतको आधारमा सोही नियमावलीको नियम 26 को उपनियम 5 बमोजिम प्रस्तावित व्यक्तिलाई महालेखा परीक्षक पदमा नियुक्तिका लागि अनुमोदन गर्ने निर्णय भयो।
त्यसअघि संसदीय सुनवाईका क्रममा रायाले भावी कार्ययोजनाका बारेमा समितिमा जानकारी गराउनु भएको थियो। उहाँले लेखा परीक्षणबाट औँल्याइएका विषयहरूलाई एकरूपता ल्याउनु पर्ने, सूचना प्रविधिको अधिकतम प्रयोग गर्नुपर्ने बताउनुभयो। समयमा नै लेखा परीक्षण हुन नसकेका निकायहरूलाई तत्काल लेखा परीक्षणको दायरामा ल्याउनु पर्ने उहाँले बताउनुभयो। उहाँले बेरुजुको विषयमा प्रदेशहरूसँग छलफल गर्न देखिएका समस्या समाधान गर्नुपर्ने औँल्याउनुभयो।
लेखा परीक्षणबाट औँल्याइएका बेहोरामा लेखाइमा एकरूपता हुनुपर्छ र कहिलेकाहीँ कस्तो पनि सुनिन्छ भने एउटै प्रकृतिको रकम काहीँ चाहिँ बेरुजु भयो भन्ने पनि सुनिन्छ, तर त्यो एउटै प्रकृतिको त्यसो हुनु हुँदैन। यो सुधार पक्षको रूपमा मैले यहाँ राखेको छु। यसै गरी अर्को चाहिँ लेखा परीक्षण प्रक्रियामा सूचना प्रविधिको अधिकतम प्रयोग गर्नुपर्नेछ। अब अहिले त एआईको जमाना पनि आएको छ, त्यो सहित राखेर चाहिँ अब लेखा परीक्षण गर्नुपर्छ। यो चाहिँ मैले यहाँ सुधार पक्षको रूपमा राखेको छु। यसै गरी अवसरहरूमा सूचना प्रविधिको उच्चतम प्रयोग गरी लेखा परीक्षण कार्यमा थप प्रभावकारिता हासिल हुने अवसर छ। सङ्घीय तथा प्रादेशिक संसद, स्थानीय तह, सरकारी निकाय, नागरिक समाज, मिडिया लगायतसँग समन्वय र सहकार्य गर्ने पनि अवसर छ। साधन स्रोतको विनियोजन हुँदै गर्दा लेखा परीक्षणका सेवाका कर्मचारीहरूमा सूचना प्रविधि, आधुनिक लेखा परीक्षण सम्बन्धी सिप लगायतका विषयहरूमा क्षमता अभिवृद्धि गर्न सकिने अवस्था छ। यसलाई पनि मैले अवसरको रूपमा यहाँ राखेको छु। अर्को विषय छ, प्रदेशमा महालेखा परीक्षकको कार्यालयबाट अडिट गरिन्छ र अडिट गरिसकेपछि प्रदेशमा आफ्नो प्रदेश सभा छ, त्यहाँ सार्वजनिक लेखा समिति छ र कतिपय विषयहरूमा छलफल चाहिँ महालेखा परीक्षकको कार्यालयहरूसँग गर्नुपर्छ र अहिले दरबन्दी त सिर्जना भइसकेको छ मलाई जानकारी भएअनुसार, तर प्रदेशमा कार्यालयहरू खोलिया छैनन्। त्यस कारणले गर्दाखेरि त्यो प्रदेशहरूसँग चाहिँ यो बेरुजुको विषयमा छलफल गर्न, प्रदेशको सार्वजनिक लेखा समितिसँग छलफल गर्नको लागि चाहिँ अलिकति समस्या भएको विषय चाहिँ मैले यहाँ चाहिँ समसामयिक सवालको रूपमा प्रस्तुत गरेको छु। र अर्को चाहिँ स्थानीय तह लेखा परीक्षण चाहिँ महालेखा परीक्षकको कार्यालयले गर्ने र अब लेखा परीक्षणबाट देखिएका बेरुजुहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा स्थानीय तहमा चाहिँ अलिक अन्यलता हो कि भन्ने जस्तो देखिन्छ र यसलाई कुनै एउटा संयन्त्र चाहिँ विकास गर्नुपर्ने अवस्था सिर्जना भएको छ। नत्र भने यो सम्प्रेषण गर्न फेरि केन्द्रमै आउनुपर्ने हो भने दूर दराजको स्थानीय तहबाट केन्द्रमा आएर सम्प्रेषण गर्ने हो भने त्यो एमाउन्टभन्दा कहिलेकाहीँ त्यो खर्च धेरै हुन्छ र त्यो खर्चिलो पद्धति चाहिँ त्यो कारणले गर्दा समस्या भएको छ। र अर्को चाहिँ केही बेरोजगारी कस्ता देखिया छन् भने प्रदेश र स्थानीय तहमा भर्खर भर्खर नयाँ नयाँ कार्यालयहरू स्थापना भएका छन्, त्यहाँ लेखापालनका कर्मचारीहरू पनि नयाँ छन्, त्यहाँ उहाँहरूमा अनुभवको पनि कमी छ। त्यस कारण यो कारणले पनि के प्रक्रिया नमिलेको कारणले मात्रै पनि बेरोजु बढिराखेको छ। त्यस कारणले गर्दाखेरि प्रदेश र स्थानीय तहका कर्मचारीलाई यो लेखापालन सम्बन्धी चाहिँ दक्ष बनाउनु पर्ने आवश्यकता चाहिँ मैले यहाँ समसामयिक सवालको रूपमा राखेको छु।
गत जेठमा टङ्कमणि शर्मा दंगालको कार्यकाल सकिएपछि महालेखा परीक्षकको पद लामो समयदेखि रिक्त रहँदै आएको थियो।
नेकपा एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य सोमप्रसाद पाण्डेले सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व आफ्नै दलले गर्ने बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले मंगलबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा पाण्डेले सुदूरपश्चिममा पनि केन्द्रकै गठबन्धन कायम रहने र प्रदेश सरकारको नेतृत्व आफ्नै दलले गर्ने यसअघि भएको भद्र सहमति लागू हुने बताउनुभयो। उहाँले अहिलेको सत्ता गठबन्धन कुनै पनि हालतमा नटुट्ने दावी गर्नुभयो। सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व आफ्नो दलले पाउने भद्र सहमति हुँदा पनि त्यो कार्यान्वयनमा आनाकानी भएपछि अहिलेको परिस्थिति उत्पन्न भएको उहाँको भनाइ छ। तर आजबाट नयाँ परिस्थितिको निर्माण भएकोले अब गठबन्धनमा समस्या नहुने उहाँले बताउनुभयो। उहाँले सुदूरपश्चिममा सरकार गठनमा आफ्नो दलको भूमिकालाई लिएर अध्यक्ष माधव नेपालमाथि शङ्का नगर्न पनि आग्रह गर्नुभयो।
राजनीतिमा विश्वास टुट्यो भने, विश्वासघात भयो भने त्यो राजनीतिक रूपमा ठुलो अपराध मानिन्छ। अहिले प्रसङ्ग उठेको, मैले उठाउन खोजेको प्रसङ्ग सुदूरपश्चिमको हो। सुदूरपश्चिममा अहिले त्यहाँको सरकार परिवर्तनको कुरा भएको छ, मुख्यमन्त्री परिवर्तनको कुरा भएको छ। जब हामी यही गएको 2080 सालको फागुन 21, 22, 23 गतेको एउटा होमवर्कमा थियौँ। 80 सालको फागुन 23 गते गठबन्धन परिवर्तन भएर मन्त्रीमण्डल गठन भयो। त्यसको 1-2 दिनसम्म हामी सरकार गठनका, सरकार सञ्चालन गर्ने, भोलि यो गठबन्धनले कसरी काम अगाडि बढाउने भन्ने बारेमा एउटा छलफलमा जुट्यौँ। त्यो छलफलमा धेरै कुरा हामीले भद्र सहमति गरेका छौँ। विगतमा पनि हामीले गठबन्धनमा भद्र सहमति नगरिकन गठबन्धन अगाडि बढाएका थिएनौँ। र यो जब यो समीकरण चेन्ज भयो, परिवर्तन भयो, गठबन्धन अर्को ढङ्गले सुरुवात भएर गठबन्धन बन्यो, यो बन्दाखेरि पनि हामीले त्यही खालको सहमति, त्यही खालको भद्र सहमतिका साथ कार्यक्रम अगाडि बढ्ने सोचका साथ हामीले सहमति गरौँ। त्यो सहमतिमा सुदूरपश्चिम नेकपा एकीकृत समाजवादीको मुख्यमन्त्री हुने भन्ने कुरा चाहिँ गरिएको छ। यो भद्र सहमति हो, लिखित होला अलिखित होला, तर राजनीतिमा लिखित मात्रै सबै कुरा होइन, त्यो अलिखित पनि सहमति सहमति नै हो, लिखित भन्दा पनि अझै बलियो हुन्छ। तर पछिल्लो कालमा हामीलाई नेकपा एकीकृत समाजवादीलाई अवमूल्यन गर्ने कुरा भयो। त्यसपछि केही कुराहरू हामी यहाँ फरक ढङ्गले जानुपर्ने बाध्यता रहेको कारणले यो अवस्था आएको। ऋषिजीलाई म भन्न चाहन्छु, ती भद्र सहमतिहरू सायद तपाईँले पहिले पनि थाहा पाउनु भएको छ, तर त्यस विषयमा तपाईँले कुरा उठाउनु भएको छैन। त्यसकारण होला यो गठबन्धनभन्दा अलि फरक समुदाय समूहहरूसँग हामी चाहिँ केही छलफल गरे होला, तर त्यो बाध्यता थियो, त्यो आवश्यकता पनि थियो। किनकि हाम्रो पार्टीभित्र पनि सुदूरपश्चिमको मुख्यमन्त्री नेकपा एकीकृत समाजवादीको हो भनेर त्यसैमा छलफल चलाएका छौँ र त्यसै गरी हामीले चाहिँ त्यहाँको उम्मेदवार पनि चयन गरेका छौँ। अनि हामी ब्याक हुने त्यति बेलासम्म उन्मुक्ति पार्टीको मुख्यमन्त्रीको कुनै कुरा उठेको छैन। पछि एकाएक कसरी उठ्यो थाहा छैन। त्यसै गरी लुम्बिनी हेर्नुभयो भनेदेखि त्यहाँ 44 सिट पुगेपछि बहुमत पुग्थ्यो, 43 सिट हुँदाखेरि घिटी घिटी भएर नेकपा एमाले र नेकपा माओवादीका साथीहरू बसिरहनु भएको थियो। हाम्रो एकजना सदस्य गएर भोट हाल्ने बित्तिकै अथवा सिग्नेचर गर्ने बित्तिकै लुम्बिनीमा नेपाली कङ्ग्रेसको पहिलाको गठबन्धनको नेपाली कङ्ग्रेसको दिल्ली चौधरी राजीनामा दिन बाध्य हुनुभयो। यदि नेकपा एकीकृत समाजवादीले त्यहाँ समर्थन नगरेको भएदेखि लुम्बिनीमा पनि नेपाली कङ्ग्रेसको मुख्यमन्त्रीले राजीनामा दिनुहुन्थेन। यो होला अब गठबन्धनको हिसाबले कुनै खालको फेरबदल सुदूरपश्चिममा होला, तर होला जस्तो मलाई लाग्दैन। जे वचनबद्धता हो त्यही विषयमा टिक अडिन्छ र नेकपा एकीकृत समाजवादीकै त्यहाँ मुख्यमन्त्री हुन्छ, यही गठबन्धन हुन्छ भन्ने मलाई विश्वास छ। र यो गठबन्धन हामीले अरू प्रदेशको निम्ति पनि गरिसकेका छौँ। त्यही अनुसारको हाम्रो सहमतिबाट चाहे बागमतीलाई मत दिने कुरा होस्, चाहे लुम्बिनीलाई मत दिने कुरा होस्, चाहे कर्णालीलाई होस्, यी सबै कुरा हामीले चाहिँ हाम्रो गठबन्धनको सहमति अनुसार गरेका छौँ। र यो सहमति अनुसार अगाडि बढिरहेको हुँदाखेरि केन्द्रको सरकार होइन तुरुन्तै गिर्छ कि तुरुन्तै यो चाहिँ गठबन्धन भत्कन्छ कि भन्ने कुरा कसैको दिमागमा नपसोस्। केन्द्रको सरकार अहिले भत्किँदैन।
यस्तै एमाले नेता आनन्द पोखरेलले सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीको सवालमा माधव नेपालको दलले कांग्रेस सम्मिलित नयाँ गठबन्धनलाई सघाएको विषयमा आपत्ति जनाउनुभयो। गठबन्धनको रक्षा गर्नुपर्ने भन्दै उहाँले राजनीतिमा च्याखे थाप्ने काम गर्न नहुने बताउनुभयो। उहाँले संसदमा धेरै दलहरूको प्रतिनिधित्व भएकोले राजनीतिक अस्थिरता निम्तिएको टिप्पणी गर्नुभयो। त्यस्तै पोखरेलले गृहमन्त्री रवि लामिछानेको नाम सहकारी ठगी प्रकरणमा मुछिएको विषयमा मिडियामा तथ्य सहित समाचार आएको भन्दै तत्काल आफ्नो बारे स्पष्टीकरण दिनुपर्ने सुझाव दिनुभयो।
प्रदेशको मुख्यमन्त्री अथवा मुख्य र केन्द्र सङ्घको मन्त्रीको लागि पदको लागि बार्गेनिङ गरेर जुन कम्युनिस्ट आन्दोलनको पर्सपेक्टिभबाट नयाँ डिस्कोर्स तयार भएको अहिलेको वर्तमान स्थितिमा, नयाँ परिपाटी सिर्जना भएको अहिलेको वर्तमान स्थितिमा, यो स्थितिमा अहिले चाहिँ आफ्नो पद र प्रतिष्ठाको नाममा अहिले भर्खरै गएर गठबन्धनभन्दा बाहिरको भएका मान्छेलाई समर्थन गर्ने जुन कल्चर निस्केको छ, यो कम्युनिस्ट आन्दोलन कम्युनिस्ट कल्चरभन्दा बाहिरको कुरा हो। यसो नगर्न म हिजोका मेरा श्रद्धेय नेता माधव कुमार नेपाल, आज समाजवादी पार्टीका नेता, उहाँलाई त्यसो नगर्न, त्यो गल्ती नगर्न, जुन ढङ्गले यो अहिले सुरेन्द्र केसीले भने जस्तै यो गठबन्धन बनाउँदा, यो समीकरण बनाउँदा, यो राजनीतिक सहकार्य गरिरहँदाखेरि रहस्यतामय ढङ्गले भएको छ। हो, रहस्यमय ढङ्गले गएको छ। बाहिर प्रचार गर्दाखेरि यो गठबन्धन नचाहने, चाहे दक्षिण होस् चाहे त्यो पश्चिम होस्, तिनीहरूले यसलाई अप्ठ्यारो पार्छन् भनेर अत्यन्त संयमताका साथ कम्युनिस्ट पार्टीको नेतृत्वमा गठबन्धन बनाएका छौँ। यो गठबन्धनको रक्षा र नेपाली जनताका समस्या समाधान गर्ने एउटा आजको आवश्यकता हो। त्यो आवश्यकतालाई हामीले महसुस गरेका छौँ। त्यसो भएको कारणले गर्दा यदि कम्युनिस्ट पार्टीको इथिक्स छ, पुष्पराजले सिकाएको सिद्धान्त सङ्गठन र सङ्घर्षको कुरा, मदन भण्डारीले सिकाएको पहल कमी प्रतिस्पर्धा र सामाजिक रूपान्तरणको कुरा यदि आत्मसात माधव कुमार नेपालले गर्ने हो भने यो गल्ती गर्नु हुँदैन, च्याखे थाप्नु नि हुँदैन र अरू ढङ्गले लाग्नु पनि हुँदैन। यसो गरियो भने इतिहासले उहाँलाई कम्तीमा 77मा त कठघेरामा उभ्यायो उभ्यायो, कम्युनिस्ट आन्दोलन कम्युनिस्ट पार्टीलाई फुटाउने क्रममा अहिले फेरि नउभ्याओस् भनेर म भन्न चाहन्छु। यस्तो गल्ती नगर्नुहोस्, म सम्मान्य नेताको बुद्धि फिरोस् भनेर म चाहन्छु। र अरू सरकारमा बसेका गठबन्धनका साथीहरूलाई पनि वार्ता र सहमति कुराबाट उल्लङ्घन नगर्न र वार्ता सहमति अनुसार कामलाई अगाडि बढाउन म ध्यान आकर्षण गर्न चाहन्छु। सदनमा जति कम राजनीतिक दलको प्रतिनिधित्व हुन्छ त्यति मुलुकमा स्थायित्व हुन्छ र अनि साना पार्टीहरूले प्रधानमन्त्री खोज्ने, सङ्घ खोज्ने स्थिति आउन सक्दैन। त्यसैले आज नेपालको राजनीतिमा राष्ट्रिय शक्तिको निर्माण गर्नुपर्ने कुरा र दुई ध्रुवीय राजनीतिक स्थिति तयार गर्नुपर्ने कुरा आजको आवश्यकता हो। सहकारीमा को को संलग्न भएको छ, जोसुकै संलग्न हुन्, म मेरो गृहमन्त्री, मुलुकको गृहमन्त्री रविजीलाई मैले दस्तावेज पढेको छैन, पत्रिका पढेको हुँ। यदि उहाँले त्यहाँ अहिले आज आएको पत्रिका जस्तै 1.5 करोड रुपियाँ उहाँले भुक्तानी लिएको र कारोबार गरेको हो भने उहाँले अब दुनियाँलाई ढाँट्नु हुँदैन, दुनियाँलाई ढाँट्नु हुँदैन। उहाँ हिजो निर्वाचन लड्दाखेरि पुराना पार्टी अनि गभर्नेन्स र भ्रष्टाचारको विरुद्ध भनेर चुनाव लड्नुभयो। त्यो चुनाव लडेको भने त्यसमा उहाँको इथिक्स छ भने उहाँले आफूले आज बेलुकै आफ्नो स्थिति सार्वजनिक गर्नुपर्छ।
उहाँले सहकारी ठगी प्रकरण जोसुकै संलग्न भए पनि कारबाहीको दायरामा आउनुपर्ने टिप्पणी गर्नुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालबीच भेटवार्ता भएको छ। भेटवार्ताका लागि नेता खनाल मंगलबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुग्नु भएको थियो। भेटमा वैशाख 15मा हुन लागेको उपनिर्वाचन, प्रदेश सरकार गठनका विषयमा छलफल केन्द्रित रहेको बताइएको छ। केन्द्रको सत्ता गठबन्धनमा सहभागी एकीकृत समाजवादीले सुदूरपश्चिम प्रदेश सरकार गठनमा नेपाली कंग्रेस र नागरिक उन्मुक्ति पार्टीको रेशम चौधरी पक्षको गठबन्धनमा सहभागी हुँदै नाउपाका लक्ष्मण किशोर चौधरीलाई मुख्यमन्त्रीमा समर्थन गरेको छ। प्रधानमन्त्रीसँगको भेटमा एकीकृत समाजवादीका नेता खनालले सत्ता गठबन्धनमा भएको सहमति अनुसार सुदूरपश्चिमको मुख्यमन्त्री आफूहरूले पाउनुपर्ने र पहिलो चरणमा आफूहरूलाई नदिए सत्ता गठबन्धनमा सङ्कट आउने बताएको जनाइएको छ। गठबन्धनको संस्कृति र मर्म अनुसार अघि बढ्न आग्रह गर्दै खनालले सहमति गर्ने तर कार्यान्वयन नगर्ने कुराले हेपिएको महसुस भएको प्रधानमन्त्री समक्ष बताएको उल्लेख गरिएको छ। प्रधानमन्त्री प्रचण्डले मिलाउने आश्वासन दिएको बताइएको छ। प्रचण्डले नागरिक उन्मुक्ति पार्टीभित्रको विवादले समस्या सिर्जना गरेको भन्दै एकीकृत समाजवादीलाई चिढ्याउने मनसाय नभएको बताएको जनाइएको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रिय राजनीतिका कारण महत्त्वपूर्ण ऐन कानूनहरू समयमा नै बन्न नसकेको बताउनु भएको छ। मंगलबार सिंहदरबारमा संसदीय मामिला सम्बन्धी रिपोर्टिङ गर्ने पत्रकारहरूसँगको छलफलका क्रममा दाहालले कुनै व्यक्तिगत कारण नभई राष्ट्रिय राजनीतिको अहिलेको अवस्थाका कारण संविधान बनेको लामो समयसम्म पनि महत्त्वपूर्ण ऐन कानूनहरू बन्न नसकेको बताउनु भएको हो। अध्यक्ष दाहालले संविधानको कार्यान्वयनका लागि संघीय शासन व्यवस्था अनुसारका थुप्रै ऐन बनाउन पर्ने काम अझै बाँकी रहेकाले यसतर्फ विशेष ध्यान दिइने जिकिर गर्नुभयो। राष्ट्रिय सभाले आफूले आफूलाई चिनाउन आफै सुदृढ हुन जरुरी रहेकाले यसतर्फ ध्यान दिनुपर्ने उहाँले बताउनुभयो। उहाँले आफ्नो कार्यकालमा अधिकतम राम्रो गर्ने प्रयास गर्ने र नराम्रो गर्यो भने अवस्था आउन नदिने जिकिर गर्नुभयो।
हाम्रो राष्ट्रिय राजनीतिको अवस्था स्थिति, हाम्रो राष्ट्रिय राजनीतिमा जुन खालको एउटा अवस्थाबाट गुज्रिरहेका छौँ नि, त्यसको कारणले पनि हुन सक्ने कुरा भयो भनेर त्यो ऐन बनाऊ। त्यत्रो चाहिँ अब त कति भयो, 8 वर्ष भइसक्यो होइन, संविधान कार्यान्वयन गरेको, ऐन बन्नुपर्ने बनाएको छैन, आएका पनि चाहिँ त्यसलाई अगाडि बढाउन सकिएको छैन। अब यो कुनै व्यक्ति विशेषको भन्दा पनि हाम्रो आफ्नै राजनैतिक अवस्था स्थिति र हाम्रो चाहिँ कारण नै त्यही त हामी आफैमा खोज्नु पर्यो, अन्त खोजेर त भएन। त्यस्तै चाहिँ अब राष्ट्रिय सभाले आफूले आफूलाई चिनाउनको निम्ति हामी आन्तरिक ढङ्गले हामी मजबुत बनेर हामी सुदृढ कसरी बन्ने भन्ने तपाईँहरूको जो सुझाव हो त्यसलाई मैले आत्मसात गरेँ। यति भएपछि सायद सबैको कुरा आउँछ जस्तो लाग्छ मलाई। यहाँ धेरै यहाँ एक एकको चाहिँ जवाफ दिनुभन्दा पनि तपाईँहरूले जो विषय तपाईँहरू राष्ट्रिय सभा नै बनिदिनुहोस्, हामी खोज्दै आउँछौँ भन्नुभयो नि, यही त हो नि होइन र? त्यसलाई स्वीकार गरेँ। त्यसलाई अब दुई ढङ्गले स्वीकार, म त्यतातिर लाग्छु, म कोसिस गर्छु र मान्य सांसदहरूको बिचमा पनि यो विषयवस्तुहरूको बारेमा छलफलै गर्छु। एक दिन छलफलै राख्छु नि त म, के भएर चाहिँ बैठकमै एउटा 1-1.5 घन्टाको होइन छलफल कसरी हो त के हो त भनेर हामी छलफल गर्नु त पाइने भयो नि त आन्तरिक ढङ्गले। मैले अब चाहिँ राष्ट्रिय सभामा मान्य सदस्यलाई कति सक्रिय बनाउने, विषयवस्तुप्रतिको ज्ञाता कति बनाउने र पत्रकार तपाईँ साथीहरू जो भन्नुभएको छ सायद समितिका सभापतिहरू र हामी बसेर एउटा अन्तर्क्रिया कार्य सबै सदस्य नै राखेर त हो, त्यो हलमै जानुपर्ने हुन्छ। त्यो एउटा प्रक्रियामा कुनै न कुनै ढङ्गले मिलाउँला। म भन्छु फेरि, हिजो मैले त्यहाँ पनि भने लास्टमा मैले राम्रो कति गर्छु मेरो खुबीको कुरा हो, जति गर्न सक्छु, नराम्रो चाहिँ एउटा काम पनि गरेर जान्न है भनेर प्रतिबद्धता मेरो यति हो। राम्रो कति गर्छु आफ्नो कुरा भयो, यो नराम्रो गर्यो चाहिँ बदनाम हुने काम गर्यो अथवा भन्ने कुरो गर्नुहुन्न भन्ने त्यो हो। त्यसकारण चाहिँ यसको निम्ति तपाईँहरू चाहिँ सम्पर्कै गरिराख्नुको निम्ति मेरो कार्यक्रम चाहिँ 24 घन्टा खुला हुन्छ। राष्ट्रिय सभालाई चाहिँ एउटा इमेज बनाउने ठाउँको रूपमा चाहिँ जे संविधानमा चाहिँ निर्दिष्ट गरिएको छ त्यसको त्यो त अर्को कुरा त मेरो बुताभन्दा बाहिरकै पनि हुनसक्छ है, कस्ता सदस्य ल्याउने को ल्याउने भन्ने कुरो त मेरो मात्रै कुरो भएन।
त्यस्तै उहाँले राष्ट्रिय सभा सदस्यहरूलाई विज्ञ ज्ञाता बनाउन निरन्तर छलफल गर्ने र राष्ट्रिय सभालाई प्रभावकारी बनाउँदै लैजाने प्रतिबद्धता जनाउनुभयो। सप्तरीको राजविराजमा मधेस कृषि विश्वविद्यालयको शिलान्यासका क्रममा भएको घटनाको जवाफ माग गर्दै जनमत पार्टीले मधेस प्रदेशसभा बैठक अवरुद्ध गरेको छ। मंगलबार मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मत लिन बोलाइएको बैठकको सुरुमै जनमतका प्रमुख सचेतक चन्दन सिंहले जवाफ माग गर्दै बैठक चल्न नदिने बताउनुभयो। उहाँले यसअघि विश्वासको मत लिने क्रममा फागुन 6 गते उक्त घटनाको अनुसन्धान गर्ने विषयमा सहमति भए पनि प्रदेश सरकारले गम्भीरता नदेखाई पुनः विश्वासको मत लिन खोजेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले एकलौटी र हैकमवादीले सदन चलाएको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो।
मान्य सभामुख महोदय, अस्ति पनि यस्तै विश्वासको मत लिँदाखेरि हाम्रो जुन माघ 2080 माघ 8 गते कृषि विश्वविद्यालय जुन घटना भएको थियो कृषि विश्वविद्यालयमा उद्घाटन सत्रमा, त्यो बेला के अरे शिलान्यासको सत्रमा, त्यो बेला चाहिँ मन्त्रीमाथि जुन साङ्घातिक हमला र मान्य सांसदहरूमाथि भएको थियो, त्यसमा पनि एउटा सहमति गर्ने र एउटा सहमतिमा एउटा समिति बनाउने, उच्चस्तरीय समिति बनाउने एउटा निर्णय नै भएको थियो। त्यो पनि फागुन 6 गतेको यस्तै विश्वासको मत लिने क्रममा एउटा सहमति नै भएको थियो। त्यो चिजलाई निक्रियलै गरेको छैन, अहिले पनि सरकारले त्यसप्रति गम्भीरता देखाएकै छैन। यस्तो उदासीनता हुँदा पनि फेरि पनि आजको डेटमा यही अवस्थामा हामी आइपुगेका छौँ। जुन पहिलाको 80 को माघको 8 गतेको घटना फेरि 6 गते फागुनमा सहमति, त्यो प्रति उदासीनता देखाउँदै बार बार यो चिजलाई अङ्गीकार नगरिकन बार बार सरकारले विश्वासको मत लिनलाई या जेसुकै होस् या आफ्नो किसिमले एकलौटी र हैकमवादी पाराले सरकारले यो सदन चलाउनु। अर्को कुरा माननीय सभामुखजीसँग आग्रह छ कि अहिले कार्यव्यवस्था परामर्श समितिको बैठक हिजो बस्दाखेरि अनिर्णित भयो। एउटा सहमतिमा कार्यव्यवस्था परामर्श समितिको बैठकमा हुनुपर्ने अनि मात्रै सदन चल्दा उचित हुन्थ्यो, त्यो पनि हामीले गर्न सकेनौँ मान्य सभामुख महोदय। र आज हामी एकैचोटि सदन बसाएका छौँ, एउटा कार्यव्यवस्था परामर्श समितिको बैठक पनि बस्न नसक्ने, एउटा निर्णयमा पुग्न नसक्ने बैठक बसायौँ। यो थिति व्यथिति के हो यो म त बुझ्नै सक्दैन। यो छानबिन समिति त्यस्तै अस्ति असार 2080 असारको 20 गते हो होइन, 20 गतेकै दिन, 28 गते, सरी 28 गतेको दिन एउटा अर्थ मन्त्रालयमाथि छानबिन समिति पनि गठन गरेको थियो, त्यसको प्रतिवेदन पनि आउन सकेन। यो सारा यावत यथास्थितिमा हुँदा हुँदै सरकारले चारचोटि विश्वासको मत लिइसक्यो। मान्य सभामुख महोदय, आज तीनचोटि लिइसक्यो, चौथोचोटिको लागि पनि विश्वासको मतको लागि कार्यविधि तपाईँ प्रस्तुत गर्नुभएछ, कार्यसूचीमा राख्नुभएछ। यस्तो अवस्थामा यो सरकारले कति गम्भीर छ भन्ने कुरा बुझिन्छ। त्यसको लागि हामीलाई लाग्छ कि यो सरकारको सदनलाई अवरोध गर्नुपर्छ र आजको स्थितिमा यो सरकारको अवस्था ठिक छैन। सदनमा हामी यो कुराको पहिला जवाब चाहियो मान्य सभामुख महोदय, त्यसपछि कार्य सञ्चालन होस्। मेरो आग्रह त्यति हो।
लगत्तै एमाले सांसदहरूले व्यक्तिगत कुरा उठाएर सदन अवरोध गर्न खोजेको भन्दै आपत्ति जनाएपछि जनमतका सांसदहरूले नाराबाजी गर्दै ओइल घेराउ गरेका थिए। बैठकमा सभामुख रामचन्द्र मण्डलले पटक पटक बस्न आग्रह गर्दा पनि विरोध कायम रहेपछि बैठक 10 मिनटका लागि स्थगित गरिएको थियो। माघ 8 गते सप्तरीको राजविराजमा मधेस कृषि विश्वविद्यालयको शिलान्यास कार्यक्रममा क्याबिनेट मन्त्रीसहित सांसदमाथि भएको घटना छानबिन हुनुपर्ने माग जनमतले राखेको छ। मधेस कृषि विश्वविद्यालयको भवन शिलान्यास कार्यक्रममा भएको झडपमा महेश यादव लगायत 3 सांसद प्रहरीको बल प्रयोगबाट घाइते भएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका सहमहामन्त्री रविन्द्र प्रताप शाहले आन्दोलनको क्रममा मृतक ठाकुर प्रसाद डाँगीलाई सरकारले शहीद घोषणा नगरे राप्रपाले कडा सडक आन्दोलन गर्ने चेतावनी दिनुभएको छ। रफत सञ्चार क्लबमा मंगलबार आयोजित अन्तर्संवाद कार्यक्रममा बोल्दै शाहले मृतकलाई शहीद घोषणा नगरे सरकारले चर्को मूल्य चुकाउनु पर्ने बताउनुभयो। सरकारका गृहमन्त्रीले शान्तिपूर्ण रूपमा परिचालन गरिएको आन्दोलनमा गरेको दमन नेपालकै इतिहासमा अक्षम्य रहेको बताउँदै शाहले आन्दोलनमा गरिएको दमन निन्दनीय रहेको धारणा राख्नुभयो। उहाँले राप्रपाको वैशाख 16 र 17 गते बस्ने केन्द्रीय कार्य सम्पादन समितिको बैठकले थप आन्दोलनको घोषणा गर्ने जानकारी दिनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीले अनवरत रूपमा अहिले जुन सडक सङ्घर्ष र सदन सङ्घर्षको विषयमा कुरा उठाइराखेको छ, र गत चैत्र 27 गते राष्ट्रिय प्रजातन्त्र पार्टीले सडक जनप्रदर्शन जुन गरेको थियो, शान्तिपूर्ण आन्दोलन गरेको थियो र त्यो शान्तिपूर्ण आन्दोलन चाहिँ अब भनौँ राप्रपाले सडक सङ्घर्षको शङ्खघोष गरेको दिन थियो र नेपाली जनताको आवाज साँच्चीकै नेपाली जनताले परिवर्तन चाहेको छ भन्ने कुरो त्यो 27 गते चैत्र 27 को राप्रपाले गरेको जनप्रदर्शनबाट त्यो देखिन्छ र निर्धारित पनि हुन्छ। तसर्थ राष्ट्रिय प्रजातन्त्र पार्टी किन सडकमा आयो र किन सडक सङ्घर्ष गर्नु पर्यो भनेर चाहिँ नि जुन जिज्ञासा तपाईहरुले राख्नु भएको छ र त्यो जिज्ञासा राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू राष्ट्र सहितको प्रजातन्त्र र राज संस्था सहितको प्रजातन्त्र जुन मूल नाराका साथ अगाडि बढेको थियो र त्यसलाई साँच्चीकै पनि यो मुलुकमा स्थापित गर्नको निमित्त, पुनर्स्थापना गर्नको निमित्त, कायम गर्नको निमित्त राष्ट्रिय प्रजातन्त्र पार्टीले मेची महाकाली, पूर्व पश्चिम, तराई, हिमाल, पहाडका नेपालीहरूको जुन आवाज उठाएर अगाडि बढेको छ र सबै दलको मुद्दा भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको यो चाहिँ आवाज पृथक छ, फरक छ। तसर्थ राष्ट्रिय प्रजातन्त्र पार्टीले अब यो मुलुकमा, यो राष्ट्रमा जुन खालको परिवेश हामीले देखेका छौँ त्यो परिवेशमा यो राष्ट्र चल्न सक्दैन र नेपाली जनताले यो परिवेशमा चाहिँ नेपाली जनता बाँच्न सक्दैन र तपाईँ हामी सबैले बुझ्न सक्छौँ अहिलेको परिस्थिति, अहिलेको नेपालको अवस्था र राप्रपाले अब यो अवस्थामा चाहिँ नि यो मुलुक, यो राष्ट्र बस्न सक्दैन भनेर हामीले चाहिँ अवस्था बदल्नको निमित्त व्यवस्था बदल्नुपर्छ भनेर चाहिँ जुन सडक सङ्घर्ष हामीले थालेका छौँ र त्यो सडक सङ्घर्षले पक्कै पनि नेपाली जनताहरूलाई एक दिन एउटा परिवर्तनको अनुभूति हामीलाई दिनेछ। र यसको तसर्थ यसको बारेमा मैले भन्नुपर्दाखेरि अहिले गणतन्त्र फेल भएको अवस्था चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्यता छ र नेपाली जनताले एउटा राष्ट्रको एकताको प्रतीक र राष्ट्रको राष्ट्रियतालाई अक्षुण्ण राख्ने र हाम्रो जुन खालको एउटा स्वाभिमानी नेपालीहरूको जुन एउटा थियो पहिला शान्ति क्षेत्र नेपाल, त्यसलाई चाहिँ कायम राख्ने ढङ्गले चाहिँ जुन राप्रपाले आवाज उठाइराखेको छ र त्यसलाई स्थापित गरे मात्रै यो राष्ट्र जोगिन्छ भन्ने चाहिँ हाम्रो मुख्य आवाज हो। त त्यसमा त अब हाम्रो पार्टीले कस्तो खालको निर्णय गर्छ त्यही अनुरूपमा अगाडि हामी बढ्छौँ।
गणतन्त्र असफल भइसकेको जिकिर गर्दै शाहले राष्ट्रपतिको स्थानमा राजतन्त्र नभई राजसंस्था स्थापना गर्ने राप्रपाको मूल एजेन्डा भएको बताउनुभयो। चैत्र शुक्ल अष्टमी अर्थात् चैते दशैंका अवसरमा मंगलबार देवीको पूजा उपासना गरिएको छ। असुर शक्तिमाथि दैवी शक्तिको विजय तथा असत्यमाथि सत्यको विजयको रूपमा लिइने दशैं हिन्दू धर्मावलम्बीहरूले वर्षमा दुई पटक मनाउने गर्दछन्। असोजमा मनाइने दशैंलाई बडा दशैंको रूपमा मनाइन्छ भने चैत्र शुक्ल अष्टमीमा चैते दशैं मनाइन्छ। यस दिन घर घरमा तथा देवीका मन्दिरमा देवी भागवत, कालिका पुराण लगायत स्तोत्र पाठ गरिन्छ। वर्षको दुई पटक चैत र असोजमा गरिने दुर्गा पूजाको विशेष महत्व रहेको शास्त्रमा वर्णित छ। चैते दशैंको दिन काठमाडौँको भद्रकाली, शोभा भगवती, दक्षिणकाली, गुहेश्वरी, सङ्कटा, नक्साल भगवतीका साथै गोर्खाको मनोकामना लगायत देशभरका शक्तिपीठमा दर्शनार्थीको घुइँचो लागेको छ। नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष महेन्द्र राय यादव पक्षबीच पार्टी एकताका लागि मोडालिटी तयार गर्ने निर्णय भएको छ। वैचारिक एकरूपता र सङ्गठनात्मक तयारी गर्न गठित कार्यदलको मंगलबार बसेको बैठकले दुवैतर्फ एकता प्रक्रियालाई अगाडि बढाउन मोडालिटी तयार गर्ने निर्णय गरेको हो। बैठकमा पार्टी एकताका लागि दुवै पक्षको सङ्गठनात्मक स्थितिबारे एक आपसमा जानकारी गराउने काम पनि भएको नेसपाका सह अध्यक्ष गङ्गानारायण श्रेष्ठले जानकारी दिनुभयो। बैठकमा माओवादी केन्द्रका तर्फबाट कार्यदल सदस्यहरू महासचिव देव गुरुङ र उपमहासचिव जनार्दन शर्मा, नेसपाका सह अध्यक्ष श्रेष्ठ र महासचिव रमेश यादव सहभागी थिए। माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीको यादव पक्षबीच गत चैत्र 3 गते पार्टी एकता गर्ने निर्णय भएको थियो। सोही दिन एकता प्रक्रियालाई टुङ्ग्याउन कार्यदल गठन गरिएको थियो।
सरोकार प्राईम न्युजको अन्त्यमा आजका मुख्य मुख्य हेडलाइन्स फेरि एकपटक। कानूनको सफल कार्यान्वयनबाट मात्रै देशमा सुशासनको प्रत्याभूति गर्न सकिने प्रधानमन्त्री प्रचण्डको भनाई। भ्रष्टाचारीमाथि कानूनी कारबाही अगाडि बढाउन सरकार प्रतिबद्ध रहेको जिकिर। संसदीय सुनवाई समितिद्वारा महालेखा परीक्षकमा प्रस्तावित तोयम रायको नाम सर्वसम्मतले अनुमोदन। लेखा परीक्षणबाट औल्याएका विषयहरूलाई एकरूपता ल्याउनु पर्नेमा रायको जोड। सुदूरपश्चिममा सरकार गठनमा आफ्नो दलको भूमिकालाई लिएर अध्यक्ष माधव नेपालमाथि शङ्का नगर्न समाजवादीका नेता सोमप्रसाद पाण्डेको आग्रह। राजनीतिमा च्याखे थाप्ने काम नगर्न एमाले नेता पोखरेलको सुझाव। इरानले इजरायली भूमिमा गरेको आक्रमणको प्रतिकार गर्ने इजरायलको निर्णय। संयमता अपनाउन इजरायललाई अमेरिका, बेलायत लगायतका देशको आग्रह। र वीर गणेशमान सिंह T20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा मध्य प्रदेशको विजयी सुरुवात, बागमती प्रदेश 6 विकेटले पराजित। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।